जापान रोजगारीका लागि जान भाषा सिकिरहेका धेरै नेपाली युवा युवतीहरू तत्काल जापान जान नपाउने भएका छन्। जापानले तत्कालका लागि नेपाली नर्सहरूको मात्र परीक्षा लिने जनाएपछि अरू क्षेत्रका कामदारहरूको पालो तत्काल नआउने देखिएको छ। अझै जापानमा रोजगारीका लागि कहिले जाने भन्ने विषयमा कुनै टुङ्गो नलागेको सरकारी पक्षको भनाइ छ। अहिले जापान जानका लागि ठूलो खर्च गरेर नेपालीहरू भाषा सिकिरहेका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भुसालले आउँदो अक्टोबरमा नर्सहरूका लागि मात्र परीक्षा हुने तर अन्य क्षेत्रका लागि केही नभएकाले जापानिज भाषा भाषा भनेर मात्र नलाग्न आग्रह गर्नुहुन्छ।
जापानको रोजगारीको सवालमा स्पष्ट रूपले के भनिएको छ भन्दाखेरि यो सिपयुक्त जनशक्ति मात्रै जाने हो। मैले अघि सिप सिप सिपको भनेर चाहिँ जुन कुरा जोड दिइरहेको छु, यो चाहिँ मलेसिया, अरब लगायतको गल्फ कन्ट्रीको लागि मात्रै होइन। अब हरेक देशले, चाहे सिङ्गापुर होस् चाहे जापान होस्, अलिकति समृद्ध विकसित चाहिँ देशले बिना सिपको मान्छे लैजाँदैन। तसर्थ भाषा पढेपछि स्वाट्टैमा उडि नै हाल्छु, गएर चाहिँ जापानी येन कमाउँछु भन्ने भ्रममा नपर्नुहोस् र तपाईँको क्षमता दक्षताको क्षेत्र के हो त्यसमा चाहिँ सिप सिक्नुहोस्, नम्बर 1। नम्बर 2, अहिले सबै क्षेत्रमा जापानले खोलेको छैन। अब आउने अक्टोबरमा नर्सिङ केयरका लागि जाँच लिने भनेको छ। हामी अस्ति केही दिन अगाडि चाहिँ जापानी पक्षसँग कुरा गऱ्यौँ। अरू बाँकीको हकमा यो चाहिँ यसको अलिकति परीक्षण गरेर अरू क्षेत्रहरू खोल्दै चाहिँ जाने किसिमको सङ्केत हामीले पाएका छौँ। तसर्थ अक्टोबरमा हुने चाहिँ नर्सिङ केयर सम्बन्धी चाहिँ परीक्षाका लागि जो नर्सिङ क्षेत्रसित अलिकति सिप भएका चाहिँ हुनुहुन्छ उहाँहरूले अब चाहिँ भाषा त्यससित सम्बन्धित भाषाहरू सिक्दा राम्रो हुन्छ। अरूले अब अहिले चाहिँ भाषा भाषा भनेर चाहिँ एकदमै भनौँ न लगानी गरिराख्नुको तत्कालका लागि आवश्यकता देखिएन।
अहिले गाउँ गाउँमा रहेका एजेन्टहरूको ठूलो भूमिका हुने भएकाले जापान जाने र पठाउने नाममा ठूलो चलखेल भइरहेको छ। जापान भाषा सिकाउने भन्दै अहिले गल्ली गल्लीमा खुलेका भाषा सेन्टरले लोभ देखाएर युवा युवतीहरूलाई तानिरहेका छन्। यद्यपि 3 महिना अगाडि नेपाल र जापान सरकारबीच समझदारी पत्रमा हस्ताक्षर भएपछि धेरै युवा युवती जापान जान पाउने लोभमा होमिएका छन्। अहिले जापान रोजगारीका नाममा भाषामा धेरै पैसा खर्चिरहेका छन् भने समयको पनि बर्बाद भइरहेको छ।
भाषामा मात्रै लगानी चाहिँ नगर्नुहोस् र एकदम अन्धाधुन्द अहिले त ठाउँ ठाउँमा फेरि ल अब चाहिँ जागिर चाहिँ ग्यारेन्टी म पठाइ नै हाल्छु भन्दै पनि अर्का थरी ठगहरू निस्किएका छन् भन्ने किसिमको पनि हामी चाहिँ सुन्नमा आएको छ। तसर्थ ती कुराहरूमा विश्वास नगर्नुहोस्। कम्तीमा वैदेशिक रोजगार विभागले आधिकारिक सूचना पाएको केही घन्टाभित्रै सार्वजनिक गर्छ। अस्तिको भिडियो कन्फरेन्सको कुरा पनि जापानी पक्षसँग हामीले चाहिँ छलफल गरेर आएको एक घन्टा मैले चाहिँ मेरो सामाजिक सञ्जाल मार्फत चाहिँ सार्वजनिक गरेको चाहिँ थिएँ। ती आधिकारिक सूचनाहरू हामी विभाग मार्फत सार्वजनिक गर्छौँ, त्यसलाई मात्रै पत्याउनुहोस्।
वैदेशिक रोजगार विभागको नेतृत्व सम्हालेपछि ठगी नियन्त्रणमा लाग्नुभएका महानिर्देशक भुसाल वैदेशिक रोजगारको क्षेत्रमा ठगीका घटना अत्याधिक रहेकाले अहिले संस्थागत ठगी नियन्त्रणमा आए तापनि व्यक्तिगत ठगी रोकिन नसकेको बताउनुहुन्छ।
वैदेशिक रोजगारमा खास गरी अरू कुराहरू धेरै स्ट्रिमलाइन हुँदै हुँदै गएको छ, तर ठगी नियन्त्रण भन्ने चाहिँ सवाल अझै पनि भयावह अवस्थामा छ। संस्थागत ठगी चाहिँ पछिल्ला दिनहरूमा कम हुँदै आएको भए तापनि व्यक्तिगततिरको चाहिँ ठगी त्यो पनि अझै क्यानाडा, जापान, सिङ्गापुर जस्ता अस्ट्रेलिया जस्ता देशमा पठाउँछौँ भनेर चाहिँ ठग्नेहरूको अन्तर्राष्ट्रिय चाहिँ गिरोह नै सक्रिय रहेछ र यसलाई चाहिँ चिर्ने कसरी भन्ने चाहिँ सवालमा यो बडो चुनौतीपूर्ण चाहिँ छ। यसका लागि हामीले चाहिँ विभिन्न अन्तर्विभागीय समन्वय गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा तयारी पनि गरिराखेका छौँ।
वैदेशिक रोजगारका नाममा अनपढ र अज्ञानी मात्र होइन, पढे लेखेका र जान्ने बुझ्नेहरू पनि फसिरहेका छन्। विभागमा आफू ठगिएको उजुरी गर्नेहरूमा युरोप अमेरिका जानका लागि लाखौं पैसा बुझाएका अधिकांश शिक्षित युवाहरू नै रहेकोमा महानिर्देशक भुसाल अचम्ममा पर्नुहुन्छ।
यो बडो अचम्मको अवस्था छ। पछिल्लो दिनहरूमा यहाँले हेर्नुभयो भनेदेखि 1 लाख 1.5 लाख ठगिने अथवा चाहिँ खास गरी मलेसिया गल्फ कन्ट्रीहरू जस्ता देशमा चाहिँ गएर ठगिनेहरूको कुरा गर्दाखेरि 1-1.5 लाखका चाहिँ ठगीहरू भन्ने देखिन्छन्। यद्यपि उहाँहरूका लागि त्यो निकै ठुलो रकम पनि हो, तर अचम्म लाग्दो विषय के छ भनेर भन्दाखेरि विभागमा आउने ठुला ठुला ठगीका केसहरूमा असाध्यै पढे लेखेका मान्छेहरू, देश विदेश नभने कम्तीमा देश बुझेका, अनि 8-10 लाख रुपियाँ चाहिँ जम्मा भनेको बेलामा जम्मा गर्न सक्ने मान्छेहरूले अन्धाधुन्द जसले जे भनिरहेछ त्यही कुरा विश्वास गर्दै पासपोर्ट पैसा दिँदै गरेको अवस्था चाहिँ देखिन्छ। यद्यपि विभिन्न सूचना सञ्चारका माध्यमबाट पनि एकदमै आधिकारिक किसिमको चाहिँ मागपत्रहरू नभइकन त्यो चाहिँ रोजगारीको चाहिँ आधिकारिक सूचना नहुँदासम्म चाहिँ कसैलाई पनि एक पैसा चाहिँ नदिनु होला भनेर चाहिँ भनिरहेको पनि छ। सोसल मिडिया प्रयोग पनि गरेको छ। हुँदाहुँदै पनि जान्नेहरू पढालेखाहरू नै एकदमै यो बत्तीमा पुतली होमिए जस्तो चाहिँ गरेर चाहिँ होमिएको र पैसा चाहिँ कतिपयले त अझै अवैध तरिकाले हुन्डी गरेर के गरेर पनि ठगहरूलाई चाहिँ पठाएको चाहिँ देख्दाखेरि हाम्रो चाहिँ सचेतनाको स्तरमा बेला बेलामा प्रश्न गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
सरकारी नीति नियमका कारण पछिल्लो समयमा वैदेशिक रोजगारमा जानेहरू ह्वात्तै घटेका छन्। यद्यपि विदेशबाट आउने रेमिट्यान्स भने बढेको तथ्याङ्क छ। वैदेशिक रोजगारका लागि विदेश जाने नेपालीको सङ्ख्या अहिले 39% घटेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। मलेसिया, कतार जस्ता देशमा देखा परेको पछिल्लो परिस्थिति र नेपालको आन्तरिक अवस्था सुधारका कारणले घटेको विभागको दावी छ। वैदेशिक रोजगारको क्षेत्रमा ठगी नियन्त्रण गर्न स्थानीय तहमा नै जनचेतना फैलाउने कार्यक्रम विभागले ल्याइरहेको महानिर्देशक भूषालको भनाइ छ।
एउटा भनेको जनचेतना नै हो। बढीभन्दा बढी वास्तविक सूचना कसरी स्थानीय तहसम्म, गाउँ गाउँमा, तृणमूल तहसम्म पुर्याउने भन्ने एउटा सवाल छ। त्यसका लागि पछिल्ला दिनहरूमा अब हामी एउटा रणनीति के अपनाउँदैछौँ भनेर भन्दा प्रत्येक पालिकाहरूमा रोजगार संयोजक भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा कर्मचारी खटाएको छ। अब प्रधानमन्त्री रोजगार कार्यक्रमको अतिरिक्त वैदेशिक रोजगार सम्बन्धी समग्र चाहिँ जानकारी सूचनाहरू पनि प्रवाह गर्ने ठाउँ भनेको पालिकाहरू हुनेछन्, जहाँ मान्छे पासपोर्ट बनाउनका लागि पहिलोचोटि सिफारिस लिन जान्छ। त्यसपछि फेरि त्यो जान्छ जिल्ला प्रशासन कार्यालयमा, जहाँ उसले पासपोर्ट बनाउँछ। आउने आर्थिक वर्षमा हामी 39वटा जिल्ला प्रशासन कार्यालयहरूमा उसले पासपोर्ट प्राप्त गर्ने बित्तिकै पहिले काउन्सिलिङ गरेर वैदेशिक रोजगारी सम्बन्धी सूचना दिने, यसका जोखिमका कुराहरू चाहिँ बताउने गरी त्यस किसिमको चाहिँ संयन्त्र विकास गर्दैछौँ। अरू आगामी वर्षहरूमा यो सबै जिल्लाहरूमा चाहिँ जाला। त्यसपछि वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभागले पर्याप्त मात्रामा सूचना तथा सञ्चारका सामग्रीहरूको उत्पादन गर्दै मिडियाहरूको चाहिँ प्रयोग गरेर सचेतना सम्बन्धी चाहिँ कार्यक्रम लैजान्छ। त्यसमा विगतको भन्दा अब अलिकति अलि विस्तारित र अझ चाहिँ तृणमूल तहसम्म जाने गरी त्यस किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ तयारी गर्दै चाहिँ हामी छौँ। अर्को कुरा भनेको दण्डात्मक उपाय भनेको ठगहरूलाई चाहिँ कानुनी कारबाही कानुनको कठघरामा चाहिँ ल्याएर गरिने चाहिँ उपाय भयो।
तर धेरै कुरा नजानेर फस्ने वा ठगिने हुन्छ। कति जान्दा जान्दै पनि ठगिन पुग्दछन्। आफै सचेत हुने हो भने कसैले बिगार्न सक्दैन। वैदेशिक रोजगारमा जाँदा नठगिन र समस्यामा नपर्न आम नेपालीलाई महानिर्देशक भूषालको सुझाव यस्तो छ।
पहिलो कुरा म के भन्न चाहन्छु भनेर भन्दाखेरि जुन तरिकाले हामीले अरूले भनेको सहज तरिकाले विश्वास गर्छौँ नि, हामी त यत्रो संयन्त्र चाहिँ छ, उहाँहरूले बुझ्नका लागि विभागमा, मन्त्रालयमा हरेक ठाउँमा चाहिँ टोल फ्री सेवा चाहिँ राखिएको छ। हामीले चाहिँ यहाँ हाम्रो मोबाइल एप्लिकेसनबाट अथवा इमेलबाट आएका चाहिँ कुराहरूको पनि अधिकांशको चाहिँ तत्काल जवाफ चाहिँ दिइ पनि सकेका चाहिँ हुन्छ। कतिपय कुरा कम्प्लेक्स चाहिँ छ भनेदेखि अन्तर्निकाय त्यसमा चाहिँ बुझ्नको लागि टाइम लाग्ला। यो चाहिँ हुँदाहुँदै पनि आफ्नो चाहिँ सबभन्दा नजिकको मान्छेले चाहिँ जे भन्छ त्यो मात्रै विश्वास गर्ने र अन्धाधुन्द चाहिँ विश्वास गरेर पासपोर्ट चाहिँ बुझाउने, पैसा बुझाउने, त्यसपछि पछि चाहिँ त्यो उठाउनका लागि एकदमै कोकोलो गर्दै चाहिँ हिँड्दाखेरि के भयो भन्दा एकदम ऊर्जाशील समयको ऊर्जा पनि खतम भएर गइरहेछ, पैसा पनि खतम भएर गइरहेछ। त्यसो हुनाले वैदेशिक रोजगारीको नाम लिने बित्तिकै अब अहिले त सर्च गर्ने दुनियाँ माध्यम पनि छन् के, त्यो विश्वस्त स्रोतबाट अरू वैदेशिक रोजगारको खोजी भन्ने चाहिँ हाम्रो चाहिँ एउटा वेबसाइटमै चाहिँ www.dofa.gov.np भन्नेमा त्यहाँ गइसकेपछि पनि सबै कुराहरू कुन कुन देशमा के के खुल्याएको छ भने छङ्ग चाहिँ पाइन्छ। त्यो हेरिसकेपछि पनि आफूलाई शङ्का लाग्छ भनेदेखि वैदेशिक रोजगार बोर्ड अथवा सम्बन्धित नजिकका चाहिँ श्रम तथा रोजगार कार्यालयहरूमा यस किसिमको मैले चाहिँ फेला पारेँ, यो चाहिँ सही होला कि गलत होला भन्ने किसिमको कुरा जचाउनु पर्यो एउटा कुरा। र ठग्ने भन्ने कुरा मैले चाहिँ यहाँ आएदेखि 2 महिनामा चाहिँ देखेको सबभन्दा नजिकको मान्छे जो छ ठगहरू तिनै हुँदो रहेछन्। आफ्नै काका, आफ्नै मामा, आफ्नै भाइ भतिजा अथवा आफूले चाहिँ चिनेको साथीबाट चाहिँ ठगीको प्रारम्भ हुन्छ। त्यसो हुनाले यो मैले चाहिँ चिने जानेको मान्छे उसले भनेको त सही हो भनेर चाहिँ विश्वास चाहिँ नगरिहालौँ। लहे लहेमा यो चाहिँ बजारमा गरिएका विज्ञापनलाई चाहिँ भर परेर पैसा नदिनुहोस्। दिनै पऱ्यो भने प्रत्येक कुराको आधिकारिक चाहिँ भरपाई बनाउनु, रसिद लिनुहोस्, भरपाई लिनुहोस्, के लिनुहोस् र बेला बेलामा परीक्षण चाहिँ गरिराख्नुहोस्।
हो, सामान्य कामका लागि वैदेशिक रोजगारमा कोही जान नपरे हुन्थ्यो, तर स्वदेशमा रोजगार नपाएपछि विकल्प वैदेशिक रोजगार नै छ। सकिन्छ वैदेशिक रोजगारमा नजाउँ, सकिँदैन भने सिप सिकेर मात्र दक्ष बनेर विदेश जाउँ।